दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न समाचार अपडेट लिएर उपस्थित भएका छौँ। देशभर आज कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीतिमा कस्तो उथलपुथलता आउँदैछ, फागुन 21 को निर्वाचनलाई सफल हुन दिन्छ कि दिँदैन नेकपा एमाले, यसबारेमा विशेष जानकारी। निर्वाचन आयोगले आचार संहिता निकै कडा पार्दै यसबारेमा पनि जानकारी। समाजवादी एकता आज हुँदै को को जाँदैछन् त भीम रावलले गरे मना, कुलमान घिसिङ र बालेन शाह साथै सुमना श्रेष्ठ बीचको पार्टी दर्ता प्रक्रियामा रहेको खुलासा, यसबारेमा जानकारी। रवि लामिछाने प्रकरणमा नयाँ ट्विस्ट आएको छ, यसबारेमा पनि विशेष अपडेट दिनेका छौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि प्रहारको खबर आएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सिङ्गापुरबाट दिए नेपाली काङ्ग्रेसलाई यस्तो निर्देशन। गगन कुमार थापा तनावमा, दुर्गा प्रसाई भारतमा के गर्दैछन्? दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि 54% प्रतिनिधिले हस्ताक्षर गर्दै नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको माग गरे पनि कार्यवाहक सभापति पूर्णबहादुर खड्काले फागुन वा वैशाखमा नियमित महाधिवेशन हुने बताएपछि नेपाली काङ्ग्रेसमा किचलो जारी छ। शेखर गगन समूहले निरन्तर बहिष्कार गर्दै आएको केन्द्रीय समिति बैठक मंगलबार बस्दै गर्दा महाधिवेशन प्रतिनिधिहरूले छुट्टै भेला मार्फत चाँडै मिति तोक्न वा विशेष महाधिवेशनमा जान चेतावनी दिएका छन्। थापा गाउँमा मंगलबार नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको माग राखेर हस्ताक्षर सङ्कलन गरी बुझाएका महाधिवेशन प्रतिनिधिहरू भेला भएका छन्। थापा गाउँमा महाधिवेशन प्रतिनिधिहरूको भेला हुँदै गर्दा सानेपा स्थित नेपाली काङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालयमा भने केन्द्रीय समितिको बैठक बसिरहेको थियो। शुक्रबारदेखि निरन्तर स्थगित हुँदै आएको केन्द्रीय समिति बैठक मंगलबार मात्रै बस्यो। तर महाधिवेशन प्रतिनिधिहरूले भने थापा गाउँबाट मङ्सिरभित्रै नियमित महाधिवेशन गर्ने वा पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने सन्देश पठाए। थापा गाउँमा भएका महाधिवेशन प्रतिनिधिहरूको भेलामा समेत विशेष महाधिवेशन 70 दिनभित्र लेखेको ब्यानर झुन्डाउँदै अप्रत्यक्ष दबाव सिर्जना गर्न खोजिएको देखिन्थ्यो। भेलामा सहभागी भएका प्रतिनिधिहरूले समेत केन्द्रीय समिति महाधिवेशन प्रतिनिधिको भावना अनुसार चल्नुपर्ने बताएका छन्। उता मंगलबार बसेको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा मङ्सिरभित्रै नियमित महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका महामन्त्री थापाले चुनाव अगाडि नै जसरी पनि महाधिवेशन गर्नुपर्ने अडान राखेका छन्। जेनजी आन्दोलन अघि र पछिको नेपालमा ठूलो अन्तर आइसकेको जिकिर गर्दै उक्त आन्दोलन नेपाली काङ्ग्रेस विरुद्ध पनि भएको उनको भनाइ छ। त्यसैले निर्वाचन अघि नै महाधिवेशन भन्दा अरू सोच्न नसकिने उनको भनाइ छ। त्यस्तै उनले पुस 16 गतेदेखि 19 गतेसम्म 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका पेश गरे। तर नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र राय यादवले भने निर्वाचनपछि वैशाखमा 27 गतेदेखि 29 गतेसम्म गर्न सक्ने भन्दै कार्यतालिका पेश गरेका छन्। यो विषयमा बैठकमा नेताहरूले धारणा राख्ने क्रम जारी नै छ। तर थापा गाउँमा भेला भएका महाधिवेशन प्रतिनिधिहरूले भने निर्वाचनपछि महाधिवेशन गर्दा पार्टीले क्षति बेहोर्ने भन्दै तत्काल महाधिवेशनको मिति तोक्नुपर्ने होइन भने विशेष महाधिवेशन गर्नुपर्ने अडान लिएका छन्। विशेष भेला आयोजना गरेर तत्काल महाधिवेशनको मिति तोक्न वा विशेष महाधिवेशन गर्न दबाब दिएका महाधिवेशन प्रतिनिधिहरूले केन्द्रीय समितिले महाधिवेशन प्रतिनिधिको भावना विपरीत निर्णय गरेर अगाडि बढेमा यसले काङ्ग्रेसलाई ठूलो क्षति हुने चेतावनी दिएका छन्। उनीहरूले 54% महाधिवेशन प्रतिनिधिलाई पन्छाएर अगाडि बढ्ने कल्पना पनि नगर्न केन्द्रीय समितिलाई सुझाव समेत दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भीम रावल माओवादी केन्द्र एकीकृत समाजवादी सहितका 9 दलबीच हुन लागेको एकतामा सहभागी नहुने भएका छन्। भीम रावललाई पार्टी एकतामा सहभागी गराउन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले निरन्तर सम्पर्क गरे पनि अन्ततः उनी एकतामा सहभागी नहुने निष्कर्षमा पुगेका हुन्। नेकपा एमाले निष्कासन गरेपछि भीम रावल राष्ट्रवादी मातृभूमि अभियान सञ्चालन गरिराखेका छन्। उनलाई पनि 9 पार्टी मिलेर बन्न लागेको नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध गराउन दाहाल र नेपाल हिजो उनको निवास टोखामे पुगेर कुराकानी गरेका थिए। नेता भीम रावलसँग बुधबार बिहान पनि नेता प्रचण्डले कुरा गरेका थिए, तर कुरा मिल्न नसकेको स्रोतले बताएको छ। भीम रावलले एकता लगतै आउने मङ्सिरमै एकीकृत पार्टीको महाधिवेशन हुनुपर्ने शर्त राखेका छन्। उक्त शर्तमा दाहाल र नेपाल सतहमा नभएपछि तत्कालका लागि रावल एकतामा सहभागी हुने सम्भावना टरेको हो। एकीकृत समाजवादीका महासचिव घनश्याम भूषाले पनि एकता लगतै महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण हुनुपर्ने शर्त अगाडि सारेका थिए। उक्त प्रस्तावमा नेताहरू सहमत नभएपछि उनी एकीकृत समाजवादीलाई नै पुनर्गठन गर्ने तयारीमा पुगेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
यतिखेर समाजवादी मोर्चालाई अगाडि बढाउने प्रचण्डको योजनालाई अन्य दलहरूले कसरी हेरेका छन् भन्ने चासोको विषय बनेको छ। नेकपा माओवादी सहित 8 दलले बुधबार पार्टी घोषणा गर्दैछन्, यानि कि आज एकता घोषणाका लागि आज दिउँसो 1 बजे भिरकुटी मण्डपमा कार्यक्रम आयोजना गरिएको छ। उक्त सभालाई पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, चिरण केसी, राजु कार्की सहितका नेताहरूले सम्बोधन गर्दैछन्। माओवादी केन्द्र एकीकृत समाजवादी सहित 8 राजनीतिक दलले आइतबार 18 बुँदे पत्रमा सहमति हस्ताक्षर गरेका थिए। उनीहरूले चुनाव चिन्ह 5 कुने तारा तोकेका छन्। तोका एकतापछि बन्ने पार्टीको नाम नेपाली कम्युनिस्ट पार्टी रहनेछ। माओवादी केन्द्रको मंगलबार सम्पन्न महाधिवेशन आयोजक समितिको अन्तिम तथा पूर्ण बैठकले एकता अनुमोदन गरेको थियो। बैठकमा सम्बोधन गर्ने क्रममा संयोजक पुष्पकमल दाहाल प्रचण्डले एकतापछि बन्ने पार्टीको नाम र चुनाव चिन्हबारे स्पष्टीकरण दिएका छन्। उनले पार्टीको नाम र चुनाव चिन्हबारे गम्भीर छलफल भएको र धेरैतिर सम्पर्क गरी सुझाव लिएर निर्णय गरिएको बताएका छन्। सोही आधारमा पार्टीको नाम छोटो पनि हुने भएकाले नेपाल कम्युनिस्ट पार्टी राख्ने निर्णय समेत भएको बताइएको छ। त्यसैगरी यता वैकल्पिक शक्ति अब निर्माणमा धमाधम नेताहरूले जोड दिँदै गएका छन्। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ अथवा अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङले पार्टी घोषणा गर्ने तयारी गरिरहेका छन्, जसले गर्दा ठूला राजनीतिक दलहरूलाई निकै ठूलो तनाव सिर्जना भइराखेको छ, जसले गर्दा फागुन 21 को निर्वाचन कतै भाँडिँदा होइन भन्ने पनि एउटा चासोको विषय बनेको छ। निर्वाचन हुन्छ कि हुँदैन भन्ने पनि विभिन्न अड्कलबाजी भइरहेका छन्। नेकपा एमाले कुनै पनि हालतमा निर्वाचन गर्न नदिने तयारी थालेको छ। कुनै पनि हालतमा संसद पुनर्स्थापना गरेर छाड्ने कुलमान घिसिङ नेकपा एमाले पक्षले आकलन गरिराखेको छ। त्यसैगरी यता भने राप्रपाका नेता राजेन्द्र प्रसाद ज्ञानेन्द्र शाहीले अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र महामन्त्री धवल शमशेर राणालाई गुट भेला तत्काल बन्द गर्न चेतावनी दिएका छन्। महामन्त्री राणाले इतर समूहको बैठक डाकेपछि नेता ज्ञानेन्द्र शाही रुष्ट बनेका हुन्। पार्टीभित्र विवाद चर्किँदै गएपछि पछिल्ला दिनहरूमा अध्यक्ष लिग्देल र महामन्त्री राणा गुट भेलामा केन्द्रित छन्। यही महिनाको अन्तिममा बस्ने बैठकले आगामी महाधिवेशनको मिति समेत तोक्ने भएको छ। त्यही विषयमा पार्टीभित्र गुट भेला चलेपछि उनले भनेका छन्, राप्रपा पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल हो वा पार्टी महामन्त्री धवल शमशेर राणा किन नहोस्, यसरी गुट उपगुटका भेला तत्काल बन्द गर्नुहोस्। यस्तो अवस्थामा राष्ट्रहरू एक ढिक्का हुने हो, फुटेर होइन, जुटेर अगाडि बढ्ने हो। उनले अध्यक्ष र महामन्त्रीलाई मिलेर जान नसक्ने भई युवाहरूको भविष्य बर्बाद पार्ने अधिकार समेत नभएको चेतावनी समेत दिएका छन्, जसले गर्दा राप्रपामा पनि कतै टुटफुटको संकेत देखिएको हो त होइन भन्ने चासोको विषय समेत बनेको छ। दर्शक महानुभाव, त्यसगरी भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दल पनि नखोल्ने र निर्वाचनमा नलड्ने भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले नयाँ राजनीतिक दल गठन नगर्ने भएका हुन्। जेनजी आन्दोलनले राजनीतिक तहमा ठूलो हलचल ल्याएपछि बालेन पनि सक्रिय राजनीतिमा आउने चर्चाका बीच उनले कुनै दलमा प्रवेश गर्ने अड्कल अन्त्य भएको छ। बालेनका नजिकका समय सहयोगीका अनुसार उनले आगामी फागुन 21 गते हुने निर्वाचनमा प्रतिस्पर्धा नगरी महानगरको मेयरका रूपमा आफ्नो कार्यकाल पूरा गर्ने निर्णय गरेका छन्। सहयोगीका अनुसार बालेनले न त नयाँ पार्टी बनाउने न त कुनै पुरानो दलमा सामेल हुनेछन्, तर उनले संविधानको दायराभित्र रही जेनजी आन्दोलनको एजेन्डा बोकेका पार्टी वा उम्मेद्वारलाई समर्थन गर्ने बताएका छन्। जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि बालेनका केही सल्लाहकारहरूले राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग सहकार्य गर्ने सम्भावनाबारे छलफल गरेको बताइन्छ। त्यति बेला रवि लामिछानेले बालेन वा कुलमान घिसिङलाई पार्टी नेतृत्वको जिम्मेवारी दिन सक्ने तयारी गरेका थिए, तर पार्टीभित्रका नेताहरू सविता गौतम, डासोडी वाग्ले र दीपक बोहरा लगायतले असहमति जनाएपछि विषय अगाडि बढ्न सकेको थिएन। पछि कुलमान घिसिङले पूर्व सांसद सुमना श्रेष्ठसँग मिलेर नयाँ दल गठन गर्ने तयारी थालेका थिए, जसमा बालेन पनि जोडिने हल्ला चलेको थियो। बालेनले यसबारेमा सबै अफवाह अस्वीकार गर्दै भनेका छन्, म अहिले कुनै पार्टीमा जाने वा नयाँ दल बनाउने तयारीमा छैन, बरु देश र संविधानको सम्मान गर्दै जेनजी आन्दोलनका एजेन्डा बोकेकालाई समर्थन गर्नेछु। संघीयता, धर्मनिरपेक्षता, समानुपातिक प्रतिनिधित्व र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जस्ता विषयमा पनि बालेनको स्पष्ट धारणा रहेको उनका सहयोगीहरूले बताएका छन्। बालेन संविधानका सबै प्रावधानहरूको समर्थन गर्दै स्थानीय तहलाई अझ सशक्त बनाउने पक्षमा रहेका छन्। यदि संसदले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रणालीको पहल गरे उनले त्यसलाई पनि समर्थन गर्ने स्पष्ट जवाब दिएका छन्।